प्रस्तुत छ 2078 साल कार्तिक महिनाको 2 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतम विद्युत कान्ति समप्रभम कुमारम शक्तिहस्तम तम मंगलम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सबैको आजको दिन मंगलमय बनोस्, सुखमय बनोस्, यही कामना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। र राम्रो लागे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर साथ दिन पनि नभुल्नुहोला। विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 2 गते मंगलबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबी सन् 2021 अक्टोबर महिनाको 19 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार आश्विन शुक्ल पक्ष कौलाथवा चतुर्दशी तिथि आज बेलुकाको 6:49 सम्म, त्यस पछाडि पूर्णिमा। उत्तर भाद्रपद नक्षत्र आज अपराह्नको 1:13 सम्म, त्यस पछाडि रेवती। भ्यागत योग आज रात्रिको 11:13 सम्म, त्यस पछाडि हर्षण योग। गरकरण आज बिहानको 6:34 सम्म, त्यस पछाडि बणिजा। मीन राशिमा चन्द्रमा, श्री सूर्य तुला राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा सिद्धि योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बासुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:07, सूर्यास्त बेलुकाको 5:29 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज कोजाग्रत व्रत रहेको छ, अखिल बलि पूर्ति रहेको छ, सिघया भद्रा बेलुकाको 6:49 उता। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:40 देखि बेलुकाको 4:05 सम्म काल पश्चिम दिशामा। यमघण्टा बिहानको 8:59 देखि बिहानको 10:24 सम्म। रोग उद्वेग बेला बिहानको 6:08 देखि बिहानको 8:59 सम्म। काल बेला दिउँसोको 1:15 देखि दिउँसोको 2:40 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति चिनी, सखर अथवा अमला खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:24 देखि दिउँसोको 1:15 सम्म। अभिजित मुहुर्त बिहानको 11:27 देखि दिवा 12:12 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्य उदयकालीन अवस्थामा मीन राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा कन्या राशिमा मङ्गल र बुध, चन्द्रमादेखि आठौँ भावमा तुला राशिमा सूर्य, चन्द्रमादेखि नवम भावमा वृश्चिक राशिमा शुक्र र केतु, चन्द्रमादेखि 11औं भावमा मकर राशिमा शनि र बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
यदि मेष राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। तपाईहरू परदेशमा हुनुहुन्छ भने आत्तिहाल्नुपर्छ भन्ने खालको दिन होइन। यदि कुनै न कुनै काम धन्दामा लागिरहने व्यक्तिहरूका लागि सामान्य लाभदायक नै समय मान्न सकिन्छ। विशेष आफूलाई साह्रो गाह्रो अप्ठ्यारोमा अरू नजिकका मित्रहरूले पनि हेर्न सक्ने सम्भावनाहरू रहनेछ। तर तपाईहरू स्वदेशमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने आर्थिक कारोबार गर्दा विशेष ख्याल पुर्याउनु पर्ने दिन रहेको छ। तपाईहरूबाट फाइदा उठाउनेहरूको संख्या बढ्न सक्ने दिन पनि आज रहेको छ। हरदम सचेत र सतर्क रहनु तपाईहरूका लागि बेस हुन्छ। आजका दिनमा तपाईहरूले कसैलाई बाध्यात्मक परिस्थिति अनुसार निर्णय दिनुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। निर्णय दिनुभन्दा पूर्व 10 पटक सोच्नुपर्ने दिन रहेको छ। आज प्रतिस्पर्धीहरू तपाईहरूको चलखेललाई थाहा पाउनका लागि अलिकति सक्रिय हुन सक्ने दिन पनि रहेको छ। र आज तपाईहरूले हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने थोरै सतर्क रहनुहोला, कतै चोटपटक नलाग्ला भन्न सकिँदैन। सवारी साधन आदि चलाउँदै हुनुहुन्छ भने पनि आज ज्यादा तपाईहरूले हेलचेक्र्याइँ नगर्नुहोला। आजका दिनमा खानपानमा विशेष तपाईहरूले सुधार गर्नुपर्ने देखिएको छ। आजका दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूको इच्छापूर्तिका लागि केही रुपैयाँ पैसाहरू छुट्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने ज्ञान लिनका लागि आफू तत्पर हुनुपर्ने दिन रहेको छ। विशेष आफूले बनाएका कार्य योजनाहरू छिटो लागू हुँदैन कि भन्ने खालको दिन पनि रहेको छ। कृषि क्षेत्रमा खटिराख्नु भएको छ, पशु चौपाया दौपाया आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने सामान्य राम्रो हुन सक्छ। आफ्नो कामबाट केही निष्क्रिय भएको आफूलाई अनुभव भए तापनि आफूले केही योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ बेलुकाको समयमा भन्ने खालको दिन रहेको छ। आज दम्पति बीचको सम्बन्धमा केही चिसोपनहरू देखिन सक्ने दिन पनि रहेको छ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने अवश्य घरका काम धन्दाबाट आफूलाई अलिकति दिगदारीपना बढ्न सक्ने दिन पनि रहेको छ। यसमा ख्याल पुर्याउनुहोला। सन्तान सुख कमी मात्र मिल्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आजका दिनमा मिथ्या आरोप लगाउन खोज्नेहरूबाट सतर्क रहनुपर्छ। श्रमको मूल्य गुमाउने अवस्थाहरू नआउला भन्न सकिँदैन। आजका दिनमा तपाईहरूले कुनै पनि नयाँ क्षेत्रमा लगानी गरेर अगाडि बढ्नु राम्रो हुँदैन, तर पुराना क्षेत्रमा लगानी गरेर अगाडि बढ्नु भने तपाईहरूका लागि राम्रो हुन्छ। त्यसैले आत्तिनु पर्दैन, अलिकति संयमी भएर अगाडि बढ्नुहोला। तपाईहरूलाई पूर्ण घाटा हुन्छ भन्ने खालको दिन होइन। अलिकति तपाईहरूले चाहिँ कसै न कसै अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 25% रहनेछ।
टरस वृष राशि,
यदि हजुरहरूको राशि वृष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कार्य लगनशीलता घट्ने छैन। यदि कुनै पनि काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने विश्वासका भरमा केही कामहरू बनाउन सक्ने दिन रहेको छ। अरूलाई छिटो आफूले प्रभावित बनाउन सक्ने दिन रहेको छ। तर हरदम सचेत र सतर्क तपाईहरूले पनि रहनुपर्ने चाहिँ देखिएको छ। आज ईर्ष्या गर्नेहरूले सामान्य सताउन खोजे तापनि आफू सक्षम बनिनेछ, आफू मजबुत बनिनेछ र ईर्ष्या गर्नेहरूले हार खानेछन्, शत्रुता साध्नेहरू चाहिँ परास्त हुनेछन् भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था हो। आजका दिनमा आँटे हाँके ताकेका काममा पूर्ण बाधा आउँछ भन्ने खालको दिन चाहिँ होइन, तर बेलुकाको समयमा अलिकति आफ्नो बाणीमा र व्यवहारमा र स्वास्थ्यमा तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुपर्छ, तपाईहरूलाई राम्रो हुन्छ। आज शुभचिन्तकहरूको सुझावलाई व्यवस्था पटक्कै नगर्नुहोला। शुभचिन्तक आदिबाट केही आशीर्वाद मिल्न सक्छ, शुभचिन्तक आदिबाट केही तपाईहरूलाई चाहिँ सल्लाह मिल्न सक्छ। यो सबैलाई शिरोधार्य गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। केही शरीरमा ऊर्जा थपिन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। कडा मेहनत र लगनशीलताका कारण रोकिएका कामहरू समेत सम्पादन हुन सक्ने दिन रहेको छ। टाढाका मित्रहरूको याद आउन सक्छ। टाढाका मित्रहरू अथवा आफन्तजनहरूसँग केही भेट्न सक्ने सम्भावनाहरू पनि रहन्छ र विशेष आजका दिनमा यो स्थिति भएन भने पनि केही वार्तालाप हुन सक्ने सम्भावनाहरू बोकेको दिन चाहिँ रहेको छ। प्रयास गर्दा नयाँ काम र जिम्मेवारीहरू हात पर्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा तपाईहरूले अग्रज व्यक्तिहरूको सेवा गरेर अगाडि बढ्नु पर्ने दिन पनि रहेको छ। खास गरी आज बुद्धिको उपयोगद्वारा लक्ष्य साध्ने दिन तपाईहरूका लागि रहनेछ। तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि पूर्ण नराम्रो समय होइन। आज सन्तान आदिबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। सकारात्मक सोच उनीहरूप्रति तपाईहरूको रहन सक्छ भने आफूप्रति पनि उनीहरूको रहन सक्ने दिन चाहिँ रहेको छ। आजका दिनमा विशेष तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका कामधन्दाबाट दिगदारीपना नबढ्ला, विशेष खुसी नै मिल्न सक्ने दिन चाहिँ रहेको छ। शरीरमा देखिएका कमजोरीपनहरू केही हटेर जान सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आज प्रेमी प्रेमिका आदिका लागि राम्रो समय मान्न सकिन्छ। विशेष दम्पति बीचका सम्बन्धलाई पनि निखार्न सक्नुहुनेछ, सुधार गर्न सक्नुहुनेछ, विचार मिल्नेछ भन्ने खालको दिन हो। छोटा मोटा यात्राहरूको योजना बन्न सक्छ अथवा यात्रामा निस्कन सक्ने दिन पनि तपाईहरूका लागि सामान्य रूपमा चाहिँ देखिएको छ। आजका दिनमा विशेष खराब सङ्गतबाट बचेर अगाडि बढ्नुहोला, तपाईहरूलाई पूर्ण नराम्रो दिन होइन। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सरल र सहज विधिबाट केही कार्यहरू सम्पादन गर्नका लागि आफू सक्षम हुन सक्ने दिन हो। बीचमा सामान्य चुनौतीहरू आउन सक्ला, समस्याहरूलाई चिर्दै अगाडि बढ्न तपाईँहरू अवश्य पनि सक्नुहुन्छ। निरन्तरता आफ्नो कार्यलाई दिनुहोला र आफूले बनाएका योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नुहोला, तपाईँहरूलाई राम्रो हुनेछ। र कोहीले चाहिँ गोप्य कुराहरू राखेका छन् भने त्यो रहस्यहरू पत्ता लाग्न सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। र आजका दिनमा आस मारेका सामान्य कामहरू बन्न सक्ने दिन पनि तपाईहरुका लागि हो। आज बन्द व्यापार उद्योग धन्दाप्रति सकारात्मक सोच तपाईहरुमा आउनेछ, केही जागरुकता आउनेछ, अब केही गरौँ भन्ने तपाईहरुमा चाहिँ योजनाहरू बन्न सक्ने दिन पनि रहेको छ र फाइदाका लागि अगाडि बढ्न सक्ने दिन हो। व्यापारी वर्ग आदिका लागि समय नराम्रो छैन। आज प्रतिस्पर्धीहरू परास्त हुनेछन्। तपाईहरुप्रति अलिकति नकारात्मक भाव राख्नेहरूले अवश्य पनि आज हराउनु पर्ने दिन रहेको छ र विशेषतः आजका दिनमा सहयोगीहरूले तपाईहरुलाई राम्रै साथ र सहयोग दिन सक्ने दिन पनि रहेको छ। काममा सोचे जस्तै भने जस्तै सामान्य भए पनि सफलता मिल्न सक्छ। छोटो समयमा केही कामहरू बन्न सक्छ भन्ने खालको दिन रहेको छ। केही नयाँ कामहरू हात लागि हुन सक्ने सम्भावना रहन्छ। प्रयत्न चाहिँ आफूले गर्नुपर्छ। सामान्य तपाईहरुलाई भाग्यले साथ दिएको हो, चुप लागेर बस्नुहुन्छ भने चाहिँ फल मिल्दैन। विशेष आज सानो प्रयत्नले अवश्य पनि फाइदा उठाउन सक्ने दिन चाहिँ रहेको छ। कुनै पनि आफ्ना कार्यक्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरु सञ्चार क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु चाहिँ सरकारी पद ओहदामा रहेर पहिले काम गर्दै हुनुहुन्थ्यो अथवा अहिले कामबाट निष्क्रिय भइराख्नु भएको छ भने पनि केही तपाईहरुले सोच्ने प्रयास गर्नुहोला। केही नयाँ तपाईहरुले चाहिँ फाल्टु योजनाहरू बनाउनुहोला, विचारलाई परिवर्तन गर्नुहोला, तपाईहरुलाई राम्रो हुनेछ। बाह्य व्यक्तिको भर ज्यादा नपर्नुहोला। आफ्नो काममा अगाडि बढ्दा आफ्नै दिमाग पाखुरी खियाएर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। केही उधारो प्रस्ताव तपाईहरुलाई आउन सक्ने सम्भावना पनि रहन्छ, त्यसबाट चाहिँ थोरै बचेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। छिटो झट्ट अरूको विश्वास गरिहाल्नु चाहिँ तपाईहरुका लागि त्यति राम्रो हुँदैन। आज तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दाबाट लाभ लिन सक्ने सम्भावना रहनेछ। सन्तान सुख मिल्न सक्ने दिन आज केही रूपमा देखिएको छ। सन्तानका कुनै पनि कार्यक्षेत्रहरूप्रति केही चिन्ताहरू बढिरहेको थियो भने त्यसलाई चाहिँ केही न केही कमी भएको महसुस गर्न सक्ने दिन पनि रहेको छ भने आजका दिनमा तपाईहरु देश परदेशमा हुनुहुन्छ कतै भने तपाईहरुका लागि सामान्य भए पनि राम्रो समय हो। कृषक वर्ग आदिका लागि सामान्य राम्रो समय नै मान्न सकिन्छ। आजका दिनमा अलिकति तपाईहरुले गरेको मेहनत अनुसार लाभ लिन सक्नुहुनेछ। अग्रज व्यक्तिहरूबाट पनि तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। कुनै पनि काममा अगाडि बढ्ने श्रमिक वर्ग आदिका लागि समय नराम्रो छैन। आजका दिनमा समय राम्रो हो। तपाईहरुको शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
यदि हजुरहरूको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा समय सुधारोन्मुख तपाईहरुका लागि मान्न सकिन्छ। तपाईहरुले अलिकति लगनशीलता बढाउनै पर्छ। विशेष कामले गति लिन सक्छ कि भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। यदि कुनै पनि काममा जागरुकता तपाईहरुको छ भने र लागि परिराख्नु भएको छ भने आज पूर्ण अरूबाट विश्वास गुमाउनुपर्छ भन्ने खालको दिन पनि होइन भने कामबाट अलाभ नै हुन्छ भन्ने खालको दिन पनि होइन। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा बसिरहेको अवस्था हो। भाग्य बढ्न सक्छ, भाग्य वृद्धि हुन सक्छ। आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा रहेको चन्द्रमाले गर्दा धर्म कर्मप्रति पनि केही आस्था रहन सक्छ र आज केही पराक्रम र उत्साह पनि तपाईहरुमा बढ्न सक्ने दिन चाहिँ रहेको छ। आजका दिनमा भविष्यका लागि विशेष तपाईहरुले केही सोच्न सक्नुहुनेछ र आज बनाएका केही योजनाहरूले चाहिँ पछि गएर लाभ दिन सक्ने सम्भावनाहरू रहनेछ। सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने केही उत्तरदायित्व वहन गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि पनि निकै नै राम्रो समय तपाईहरुका लागि मान्न सकिन्छ। आजका दिनमा केही जिम्मेवारीहरू आज तपाईहरुले चाहिँ हात पारेर अगाडि बढ्दै हुनुहुन्छ भने विशेषतः बीचमा केही समस्याहरू पनि आउन सक्ला, तर पनि पछाडि फर्कने काम चाहिँ नगर्नुहोला। आजका दिनमा परोपकारजन्य क्रियाकलापहरूमा सामान्य भए पनि तपाईहरुको मन लाग्ने नै छ भने धार्मिक कृत्यहरूप्रति केही अभिरुचि बढ्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। आजका दिनमा तपाईहरुले अलिकति यात्राहरूका लागि पनि सोच्न सक्ने दिन चाहिँ रहेको छ। लामा अथवा छोटा दूरीका यात्राहरूको योजना बन्न सक्छ अथवा आफू यात्रामा निस्कन सक्ने दिन पनि रहन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय मान्न सकिन्छ। विशेषतः नजिकका मित्रहरूबाट पनि आफूलाई राम्रो हुन सक्छ। आज खराब सङ्गतबाट आफू हटेर सत्सङ्गतमा चाहिँ लाग्न सक्ने सम्भावना पनि रहनेछ। आजका दिनमा विशेष तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका कामधन्दामा अगाडि बढिराख्नु भएको छ भने पनि राम्रो समय मान्न सकिन्छ। आज सन्तान सुख मिल्न सक्ने दिन पनि हो भने आजका दिनमा तपाईहरूले गुरुवर्ग आदिबाट पनि केही आशीर्वाद लिन सक्ने सम्भावना रहन्छ। आफूलाई केही भइपरि आउँदा, समस्या आउँदाखेरि केही उपायहरू आफूले निकाल्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो वर्चस्व स्थापना हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ, तर हेलचक्रै भने ज्यादा गर्न हुँदैन। आज तपाईहरूले अलिकति नयाँ ज्ञान लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, कसैबाट नयाँ सिप सिकेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने पनि नराम्रो समय होइन। आज पारिवारिक झमेला र समस्याबाट मुक्ति सामान्य भए पनि मिल्न सक्छ कि भन्ने खालको दिन रहेको छ। पति पत्नी दम्पति बीचको समस्याहरूलाई हल गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य भए पनि लाभदायक समय हो। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा सामान्य प्रतिष्ठा, मान सम्मान आदिमा गिरावट आउन सक्ने सम्भावना देखिएको छ, तर पनि डराइहाल्नु पर्दैन। आज कता कता मनमा देखिएका निराशा र डरहरू हटेर जान सक्ने सम्भावना पनि तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले गर्दै भन्दै आइरहेको दैनिक कामहरूमा चाहिँ सामान्य विलम्ब हुन सक्छ, तर पनि आफ्ना कामहरूलाई निरन्तरता दिनु तपाईहरूका लागि राम्रो हुनेछ। विशेष परिवारजनसँग आत्मीयता सामान्य बन्न सक्ने दिन भए तापनि बेलुकाको समयमा अलिकति तपाईहरूमा अनबन बन्न सक्छ कि कुराहरू मिल्दैन कि भन्ने खालको दिन पनि रहेको छ। प्रेम र मित्रताको बन्धन कसिन सक्ने दिन सामान्य रूपमा देखिएको छ, तर तपाईहरूले आज वाणीमा भने अवश्य पनि सुधार ल्याउनै पर्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आठौं भावमा चन्द्रमा रहँदा अलिकति कतै कार्यहरूमा झै झमेला, बाधा व्यवधानहरू चाहिँ आउन सक्ला, तर पनि प्रयत्न गर्नुपर्छ। छोटो समयमा कामहरू पुरा नभए तापनि अलिकति ढिलो गरेर भए पनि आफू अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन रहेको छ र आफूले चाहिँ काम र चापबाट सामान्य फुर्सद प्राप्त गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आफ्नो कार्यक्षेत्र अनुसार तपाईहरूलाई यो फल मिल्न सक्छ। आज इच्छा शक्ति बढ्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। केही रचनात्मक कार्यहरू शुभारम्भ गर्नुभन्दा पनि पुरानै कार्यहरूलाई अगाडि बढाउनु, निरन्तरता दिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज बन्द व्यापार, पेसा, व्यवसाय, उद्योग धन्दा आदिबाट धेरै ठुलो फाइदा नहुन सक्छ, तर आज तपाईहरूले अलिकति केही योजना बनाउन पनि सक्नुहुनेछ। विशेषतः तपाईहरूले कोही नचिनेका व्यक्तिहरूलाई अपरझट ऋण स्वरूप धेरै रुपियाँ पैसा दिनु त्यति राम्रो चाहिँ हुँदैन र लामो समयसम्म टिक्ने खालका अथवा आफूले प्रयोग गर्ने खालका केही नयाँ चिजवस्तुहरू खरिद गर्दा पनि तपाईहरूले खरिद गरेर ल्याइसकेपछि अलिकति केही भएन कि के पुगेन कि भन्ने जस्तो महसुस गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसैले यो कार्यबाट पनि बचेर अगाडि बढेको राम्रो हुन्छ। फजुल खर्चमा जोड दिनु तपाईहरूका लागि राम्रो हुँदैन। दूरदराज आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। फेरि तपाईहरू टाढा रहेर केही कामहरू गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईहरूले नजिकका मित्रहरूबाट साथ प्राप्त गर्न सक्ने दिन पनि रहन्छ। केही खुसीको महसुस गर्न सक्ने दिनहरू पनि रहेको छ। आजका दिनमा तपाईहरूले अलिकति घर परिवारका सदस्यहरूसँग अनबन पर्ने भएका कारणले गर्दा तपाईहरूले अलिकति सानो भएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज सन्तान सुख सामान्य मात्रै मिल्न सक्छ कि भन्ने खालको दिन हो। अलिकति उनीहरूलाई अर्ती उपदेशहरू दिँदाखेरि अलिकति आफूबाट चाहिँ केही न केही नराम्रो भएको महसुस उनीहरूले गर्न सक्ने सम्भावना रहन्छ। यसमा पनि विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुन्छ। कसैलाई अर्ती दिनु, कसैलाई सुधार गर्न खोज्नुभन्दा पनि आज अलिकति आफूले आफ्ना बानी र व्यवहार आदिलाई सुधार गर्दै आफू चुप लागेर अगाडि बढेको राम्रो हुनेछ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि धनु राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 30% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समयमा कन्या राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा समयमा अधिकांश आफूले कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। विशेष आफूले हाँके ताकेका कामहरूमा आएका समस्याहरूलाई हटाउनका लागि तपाईहरूका नजिकका मित्रहरू पनि जागरुक हुन सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आजका दिनमा तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रबाट धेरै ठुलो लाभ प्राप्त गर्न नसके तापनि तपाईहरूले अलिकति केही न केही आफ्ना विचारहरूलाई परिवर्तन गर्न सक्नुहुनेछ। तपाईहरूले नयाँ कुराहरू सोच्न सक्नुहुनेछ, कसरी अगाडि बढ्ने भनेर तपाईहरूले आइडिया निकाल्न सक्नुहुन्छ। यो आइडियाले तपाईहरूलाई पछिसम्म काम दिन सक्ने सम्भावना पनि रहनेछ। आजका दिनमा आफन्त आदिबाट तपाईहरूलाई केही सहानुभूति मिल्न सक्ने दिन पनि रहेको छ। हेलचाक्रै गर्नु, तपाईहरूले अलिकति कुनै पनि कार्यहरूबाट पछाडि हट्नु चाहिँ त्यति साह्रो राम्रो हुँदैन। आफूले जस्तो सुकै समस्यालाई पनि चिरेर अगाडि बढ्छु भन्ने हिसाबले अगाडि बढ्नुहोला। सातौं भावमा रहेको चन्द्रमाले गर्दा आज विपरीत लिङ्गीबाट केही आफूलाई राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था हो। विशेष तपाईहरूमा अलिकति कामुकता भाव जाग्न सक्ने दिन पनि रहेको छ। विपरीत लिङ्गीप्रति अलिकति आकर्षण शक्ति ज्यादा तपाईहरूको रहन सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले गरेको कुनै पनि कार्यहरूलाई अरूले नकार्न सक्दैनन् र कार्यको प्रशंसा हुन सक्ने दिन पनि रहेको छ। तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने सम्भावना सामान्य रूपमा देखा परेको छ। आज प्रेम प्रस्ताव आउन सक्ने सम्भावनाहरू रहन्छ। अविवाहितहरूका लागि विशेषतः तपाईहरूले सम्बन्धलाई निखार्न सक्ने दिन पनि रहेको छ भने दाम्पत्य जीवनमा देखिएका विविध खटपट आदिलाई पनि सुधार गर्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। आज शुभचिन्तकहरू पनि तपाईहरूप्रति आकर्षित हुन सक्ने दिन पनि रहेको छ। आज कुनै पनि बहस आदिमा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। केही न केही पूर्व योजना पूर्व तयारीका साथमा हुनुहुन्छ भने प्रतिस्पर्धाबाट आफूले लाभ लिन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले केही नयाँ ज्ञान लिएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। घरका सासाना कामधन्दा आदिमा आफू लागि पर्न सक्ने दिन हो, खट्न सक्ने दिन तपाईहरूका लागि रहनेछ भने विशेषतः तपाईहरूलाई घर परिवारका सदस्यहरूले पनि साथ दिन सक्ने दिन चाहिँ रहेको छ। आज सन्तान आदिका कुनै पनि कार्यहरूमा आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला, नराम्रो दिन छैन। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा अरू कसैले आफ्नो काम गरिदेलान् कि भनेर आफूले चाहिँ अरूको आशमा बस्नु त्यति उचित चाहिँ हुँदैन। अलिकति कहीँ न कहीँ कामहरूमा ढिला सुस्ती हुन सक्ने सम्भावनाहरू रहन्छ। आफैले मेहनत गरेर अगाडि बढ्नुभयो, दिमाग लगाएर अगाडि बढ्नुभयो भने आफ्ना समस्याहरूलाई स्वतः आफूले हल गर्न सक्ने दिन पनि रहेको छ। आज श्रमिक वर्ग आदिले यदि श्रममा खटिराख्नु भएको छ, आफ्ना काममा अथवा अरू कसैका काममा खटिराख्नु भएको छ भने दिनको सुरुवातमा अलिकति ज्यादा दौडधुप गर्नु पर्ला, तर पनि अन्तिममा प्रतिफल मिठो निस्कन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आजका दिनमा कार्यमा केही सहज महसुस हुन सक्ने दिन बेलुकाको समयमा रहन सक्छ, तर पनि प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा तपाईहरूले अलिकति खेलबाडबाट बचेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। आज पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। केही फाइदाहरू उठाउन सक्ने दिन पनि रहेको छ। केही नयाँ ज्ञान सिक्न सक्ने मौका तपाईहरुलाई मिल्न सक्छ। आज कसैलाई चाहिँ आफूले छिटो प्रभावित बनाउन सक्ने दिन पनि रहेको छ भने बन्द व्यापार आदिबाट धेरै ठुलो आफूलाई लाभ मिलिहाल्छ भन्ने खालको दिन चाहिँ होइन, तर पनि आफूले केही योजना बनाएर अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा तपाईहरुले काम गर्दै गर्दाखेरि दक्षिण दिशातिर फर्किएर अथवा दक्षिण दिशालाई दाहिने बनाएर काम गर्ने प्रयास गर्नु राम्रो हुनेछ र ज्यादा तपाईहरुले सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई अवश्य पनि राम्रो हुन्छ। केही न केही अशुभतामा कमी आउँछ। अशुभतामा कमी आयो भने चाहिँ समस्यालाई हल गर्न आफूलाई पनि अलिकति सहज हुन्छ, शरीरमा केही ऊर्जा थपिन सक्छ भन्ने खालको दिन तपाईहरुका लागि रहन्छ। आजका दिनमा विशेष साझेदारी कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य राम्रो समय पनि मान्न सकिन्छ। विशेष भविष्यका लागि जग बसाउने मौका तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। आजका दिनमा आर्थिक रूपमा पूर्ण आफू कमजोर बन्नुपर्छ भन्ने खालको दिन होइन। आफ्नो स्थिति अनुसार आफूले गरेका काम अनुसार तपाईहरुलाई राम्रो हुन्छ। तत्काल धेरै ठुलो फाइदाको आशा राख्नु तपाईहरुका लागि राम्रो हुँदैन। आज छोटामोटा यात्राहरूको योजना बनाउन सकिन्छ अथवा यात्रामा निस्कन सक्ने सम्भावना पनि रहनेछ। घरिघरि बेलुका तपाईहरुमा चाहिँ अलिकति थोरै बोलीमा कटुतापनहरू झल्किन सक्छ। तपाईहरुले बाणीमा कन्ट्रोल गर्नुपर्छ बेलुकाको समयमा। त्यो भयो भने आज दम्पति बीचका सम्बन्धलाई पनि निखार गर्न सक्नुहुन्छ भने प्रेमी प्रेमिकाका बीचमा भएका खटपटलाई पनि हल गर्न सक्ने सम्भावनाहरू रहन्छ भने गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दाबाट पनि लाभ लिन सक्नुहुन्छ र घर परिवारका सदस्यहरूबाट पनि केही सन्तुष्ट आफू रहन सकिएला। विशेष अरूले केही कुराहरू आफूलाई चाहिँ भन्दैछन् भने आफूले छिटो प्रत्युत्तर दिनु चाहिँ राम्रो हुँदैन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा कुनै पनि काममा अगाडि बढ्दा सन्तुलनमा काम गर्नुपर्ने दिन रहेको छ। आज समुदायको हितमा पनि आफूले केही कामहरू गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। आजका दिनमा दिमाग खियाएर गर्नुपर्ने कामहरूबाट लाभ मिल्न सक्ने दिन रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्दै आफूले फाइदा हुने काममा अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ र केही जिम्मेवारीहरू हात पर्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। आफूमा भएको ऊर्जालाई सही सदुपयोग गर्न सके तपाईहरुलाई नराम्रो हुँदैन। कर्म प्राप्तिका लागि जमेर नै लाग्नुपर्ने दिन तपाईहरुका लागि रहनेछ। आफ्नो क्षेत्रको नेतृत्व हातलागी हुन सक्ने दिन पनि रहेको छ भने आज कीर्तिमानी काम गर्ने सुसमय तपाईहरुका लागि मान्न सकिन्छ। आज प्रतिष्ठा, मान, सम्मान आदि प्राप्तिका लागि आफूले केही कामहरू गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आफूले रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि पनि जागरुक हुनुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। विशेष आज सहयोगीहरूले तपाईहरुलाई साथ दिन्छन्, सहयोगको हात झिक्दैनन् भन्ने खालको दिन रहेको छ। आँटेका काम पनि सजिलै सम्पादन हुन सक्छ। त्यसका लागि तपाईहरुले अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अथवा सल्लाह र सुझाव लिएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। विशेष उद्योग धन्दा बन्द व्यापार आदिबाट धेरै ठुलो लाभको आशा गर्नु त्यति राम्रो चाहिँ हुँदैन, तर पनि केही तपाईहरुले योजना बनाउन सक्नुहुन्छ आजका दिनमा र केही आफ्ना विचारलाई परिवर्तन गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज कुनै पनि कामहरूको तपाईहरुले सुरुवात गर्दै हुनुहुन्छ भने समय राम्रो नै मान्न सकिन्छ। काम गर्दै गर्दा पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। यसरी अगाडि बढ्नुभयो भने तपाईहरुको शरीरमा केही न केही ऊर्जा अझ थपिन सक्छ, अरूलाई छिटो प्रभावित बनाउन सक्नुहुनेछ र तपाईहरुको बोलीमा पनि मिठासपन झल्कन सक्ने दिन पनि रहन्छ। आजका दिनमा तपाईहरु दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो।
समय तपाईहरुका लागि मान्न सकिन्छ, नराम्रो समय हुँदै होइन। आजका दिनमा गृहिणी वर्ग आदिले पनि सफलता हासिल गर्न सक्ने दिन घरायसी कामबाट दैनिक आफूले गर्दै भन्दै आइरहेका कामबाट रहेको छ। आजका दिनमा तपाईहरू अलिकति राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ र तपाईहरूले अलिकति थोरै आफ्ना विचारहरूलाई सुधार गरेर अगाडि बढ्नुपर्छ, बानी र व्यवहारलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा अर्थ अभावको महसुस हुन्छ भन्ने खालको दिन चाहिँ होइन, फजुल खर्चबाट अलिकति बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने लाभयुक्त नै समय मान्न सकिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मीन राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आफ्नो आर्थिक अवस्थालाई सुधार गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। सामान्य आफूमा भएका कमी कमजोरी आदिलाई सुधार गर्न तपाईहरूका लागि अलिकति गाह्रो हुन सक्ने दिन पनि रहेको छ, तर सुधार गरेर अगाडि बढ्नु नै तपाईहरूका लागि बेस हुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोगः भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। आजका दिनमा तपाईहरूले ऋण दिन र लिनका लागि पनि त्यति उचित समय होइन, त्यसैले आज यो अवस्थालाई पनि तपाईहरूले विचार पुर्याउनुहोला। इज्जत प्रतिष्ठामा आँच आउन सक्छ। कसैलाई तपाईहरूले चाहिँ सही निर्णय दिनुभन्दा पूर्व सोच्नुपर्ने दिन पनि रहेको छ। आफू कार्यमा अगाडि बढ्दै गर्दा खुट्टा तान्नेहरूको सङ्ख्या बढ्न सक्ने दिन रहेको छ। बन्द व्यापार, उद्योग धन्दा, पेसा, व्यवसाय आदिका क्षेत्रमा त्यति खट्न सकिँदैन कि भन्ने खालको दिन पनि रहेको छ। आजका दिनमा घर परिवारका सदस्यहरूलाई आफूले सुधार गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज तपाईहरूबाट फाइदा लुट्न खोज्नेको संख्या बढ्न सक्छ र सङ्कट मोचन हुने देखिएको छैन। यी सबै कुराहरूलाई तपाईहरूले सुधार गर्नै पर्दछ, अलिकति आफू संयमी बनेर अगाडि बढ्नै पर्दछ भन्ने खालको दिन रहेको छ। आजका दिनमा तपाईहरूले कुनै पनि नयाँ ठाउँमा धेरै ठुलो रुपियाँ पैसा लगाउने काम भयो र आज तपाईहरूले कुनै पनि नयाँ चिजवस्तुहरू किन्ने काम भयो, जुन चिजवस्तुले चाहिँ दीर्घकालसम्म फाइदा दिन्छ भनेर आफूले किन्दै हुनुहुन्छ भने त्यसैले चाहिँ तपाईलाई घाटा लगाउन सक्ने सम्भावना रहन्छ। यसलाई पनि तपाईहरूले अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला। र आजका दिनमा तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ सामान्य राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। आज बनिसकेको काम बीचमा आएर बिग्रन सक्छ, तपाईहरूले होस पुर्याउनु होला। घर परिवारका सदस्यका साथमा हुनुहुन्छ, आफ्नो जन्मभूमिमा हुनुहुन्छ भने तपाईहरूले हात हतियार आदिको काम गर्दै गर्दा थोरै विचार पुर्याउनु होला। हतियार आदि चलाउँदै गर्दा सतर्क रहनुहोला। चोटपटक आदिमा आफू नपरिएला भन्न चाहिँ सकिँदैन। आजका दिनमा श्रमिक वर्ग आदिले श्रमको मूल्य धेरै प्राप्त गर्न गाह्रो पर्छ, कठिन पर्छ भन्ने खालको दिन हो। आशा देखाउनेहरूले आज तपाईहरूलाई धोका दिन सक्छन्। भर ज्यादा अरूको पर्नु राम्रो हुँदैन। आज स्वास्थ्यमा पनि केही सुधार गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। खानपानका समयहरू परिवर्तन हुन सक्छ। चिल्लो चाप्लो खाँदाखेरि अलिकति विचार पुर्याउनु होला। पेट सम्बन्धी समस्या आउन सक्छ। उपचार खर्चमा वृद्धि नहोला भन्न सकिँदैन। आज केही जिम्मेवारीहरू बढ्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। बाध्यतापूर्ण कुनै पनि कामहरूमा आफू अल्मलिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष आज गृहिणी वर्गले ज्यादा ख्याल पुर्याउनु पर्ने दिन चाहिँ रहेको छ। तपाईहरूले घरका कामधन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि घर परिवारका सदस्यहरूको मद्दत लिन खोजे तापनि मद्दत लिन गाह्रो पर्न सक्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्टदेवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा अस्थिरतामा जोड दिनु तपाईहरूका लागि राम्रो हुँदैन। आजका दिनमा ज्यादा आफू निन्याउरो बन्नु, अल्छीपना आफूमा रहनु र तपाईहरूमा आलस्य बढ्नु भनेको तपाईहरूलाई घाटा लाग्नु हो। विशेष यो सबै कुराहरूलाई त्यागेर अगाडि बढ्नु तपाईहरूका लागि फाइदा हुनु हो। आज तपाईहरूलाई मिश्रित फल मिल्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। आज लापरवाही त्याग्नै पर्दछ। तपाईहरूले लापरवाही गरेमा कामहरू बनिसकेको पनि बिग्रन सक्छ, यसमा विचार पुर्याउनु होला। आज तपाईहरूले केही भ्रमणको चाहिँ योजनाहरू बनाउन सक्ने सम्भावना अथवा यात्राहरूको चाहिँ तपाईहरूले छोटा मोटा अथवा लामा दूरीका यात्राहरूको पनि योजना बनाउन सक्ने दिन चाहिँ रहेको छ। आज हेलचेक्राइ नगर्नुहोला। स्वास्थ्यमा पनि अलिकति तपाईहरूले सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। उपचार खर्चमा पूर्ण वृद्धि हुन्छ भन्ने दिन चाहिँ होइन, तर तपाईहरूले अलिकति लापरवाही गर्नुभयो भने चाहिँ भन्न सकिँदैन। आज विद्या बुद्धिमा पनि केही कमी कमजोरीहरू थियो भने सुधार गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। लेनदेन आदिका कुनै पनि मामलाहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभयुक्त समय तपाईहरूका लागि मान्न सकिन्छ। व्यवसायी वर्ग आदिका लागि धेरै ठुलो लाभ हुन्छ भन्ने खालको दिन होइन आजका दिनमा, तर कृषि क्षेत्रमा तपाईहरूले खटिराख्नु भएको छ भने चाहिँ त्यहाँबाट लाभ लिन सक्ने दिन पनि रहेको छ। विभिन्न समस्याहरू आउन सक्छ बीचमा, ती समस्याहरूलाई हल गर्न नजिकका मित्रहरूको सहायता लिनुपर्ने दिन पनि रहेको छ र नजिकका मित्रहरूले सहायता दिए भने अवश्य पनि तपाईहरूलाई नराम्रो पनि हुँदैन। आज इष्टदेवको पूजा उपासना गर्नाले तपाईहरूलाई फाइदा हुन सक्ने दिन पनि रहेको छ। आज आर्थिक उपार्जन गर्नका लागि तपाईहरूले केही लाभांशलाई त्याग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा काहीँ आफूले आर्थिक लगानी गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भन्ने खालको दिन हो। लाभका अथवा आयका क्षेत्रहरूलाई फराकिलो बनाउनका लागि यसको मतलब यो हुन्छ। विशेष आज तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिबाट तपाईहरूले लाभ लिन सक्ने दिन पनि रहेको छ। आजका दिनमा तपाईहरूको बानी व्यवहारले अरूलाई प्रभावित बनाउन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले चाहिँ कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दा जीवनसाथीको सहयोग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा गर्नुपर्ने दिन रहेको छ। आज उहाँहरूबाट आशीर्वाद लिन सक्ने दिन पनि रहेको छ। कुनै पनि कामहरू गर्दै गर्दा पश्चिम दिशातिर फर्किएर गर्नु तपाईहरूका लागि आजको दिनमा राम्रो हुन्छ र आजका दिनमा निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूका अशुभतामा कमी हुन्छ र तपाईहरूको शरीरमा पनि केही अझ ऊर्जा थपिन सक्छ, केही जागरुकता तपाईहरूमा बढ्न सक्छ भन्ने खालको दिन रहेको छ। आज सञ्चार क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले अलिकति सामान्य झन्झटको महसुस गर्नुपर्ने दिन पनि रहेको छ। पूर्ण नराम्रो दिन तपाईहरूका लागि होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन राशि रहनेछ, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा अरूको कुरामा छिट्टो विश्वास गर्नु चाहिँ राम्रो हुँदैन, तर आफ्नो कुरा चाहिँ अरूले छिटो विश्वास गर्न सक्ने दिन रहेको छ। आज तपाईहरूको ठिक ठाउँमा बोली बिक्न सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन लाभ वित्त लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट मिलिरहेको छ। केही खर्च बढ्न सक्छ, तर खर्च बढे तापनि सोचेको काम बन्न सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। आज वैदेशिक कामकाजका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूलाई सामान्य भए पनि राम्रो हुन सक्छ। वैदेशिक क्षेत्रमा रहेर कसैको कामहरू गर्दै हुनुहुन्छ अथवा आफ्नै काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन्छ। मनमा देखिएको डर उत्साहमा रूपान्तरित हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। छोटा मोटा यात्राहरूको योजना बन्न सक्छ अथवा लामा अथवा छोटा दूरीका यात्रामा निस्कन सक्ने दिन पनि रहेको छ। दिगो फाइदा हुने काममा अगाडि बढ्न सक्ने दिन हो। सामान्य तपाईहरूले चाहिँ नयाँ कार्यहरूको थालनी गर्न सक्ने दिन पनि रहेको छ। तपाईहरूको राशि अनुसार केही फाइदायुक्त दिन भएका कारणले गर्दा अल्छी गरिरहनु, उगिरहनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। परिवारजन र कुटुम्बका बीचमा सुमधुर सम्बन्ध कायम हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। अनुकूल स्थानान्तरणको योग बनिरहेको अवस्था हो। आजका दिनमा विशेष तपाईहरूले जुनसुकै क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि पनि संयमी र सचेत भएर अगाडि बढ्नुहोला। हार खानुपर्छ भन्ने खालको दिन होइन। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने आजको दिन लाभदायक तपाईहरूका लागि मान्न सकिन्छ। आफ्नो मिसनमा पुग्न आफू सकिन्छ। आजका दिनमा तपाईहरूले बीचमा रोकिनु चाहिँ हुँदैन। अलिकति केही समस्याहरू त आउन सक्ला, काममा ढिला सुस्ती भएको महसुस पनि हुन सक्ला, तर पनि आत्तिनु भने हुँदैन। आज डरलाई उत्साहमा रूपान्तरित गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजका दिनमा तपाईहरूले पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पनि समय राम्रो नै मान्न सकिन्छ। नसोचेका क्षेत्रहरूबाट लाभ हुन सक्छ। सोचेका क्षेत्रहरूमा अलिकति केही न केही आफू अगाडि बढ्दै गर्दा सामान्य दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा घिउ कलरको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज खास गरी तपाईहरुको बुद्धिमा निखारता आउन सक्छ। तपाईहरुले चाहिँ अलिकति केही न केही दिमाग लगाएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आज दक्षिण दिशातिर दाहिने बनाएर तपाईहरुले कुनै पनि कामहरू गर्ने प्रयास गर्नुहोला, तपाईहरुलाई राम्रो हुनेछ। र आजका दिनमा विशेष तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिमा अलिकति ज्यादा मेहनत गर्नुहोला र तपाईहरुले घर परिवारका सदस्यहरूलाई खुसी राख्ने प्रयत्न गर्नुहोला, राम्रो हुनेछ। र आज सन्तान आदिका कुनै पनि कार्यहरूलाई चाहिँ तपाईहरुले समापन गरिदिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। उनीहरूका काममा चाहिँ आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। र केही चिन्ताहरू थियो अथवा शरीरमा केही कमी कमजोरी थियो भने त्यो कमी भएर जान सक्ने दिन पनि रहेको छ। आत्तिहाल्नु पर्दैन। आजको दिनमा तपाईहरुलाई राम्रो नै हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा असहज परिस्थितिलाई भत्काउँदै पार लगाउँदै आफू अगाडि बढ्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्न सक्छ, केही धन लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफूले गरेको मेहनत र प्रयास पूर्ण खेर जान्छ भन्ने खालको दिन होइन। गरेका कामबाट लाभ हुन सक्छ, आफूलाई मात्रै होइन अरूलाई पनि आफूले फाइदा पुर्याउन सक्ने दिन रहेको छ। आजका दिनमा विशेष श्रम गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। नयाँ ज्ञान प्राप्त हुन सक्छ, नयाँ कार्यहरूमा खट्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ भने आजका दिनमा तपाईहरु छात्र छात्रा हुनुहुन्छ भने केही नयाँ सोच विचार राखेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आय आर्जनमा पूर्ण कमी हुन्छ भन्ने खालको दिन होइन। आजका दिनमा उठ्नुपर्ने रकमहरू चाहिँ हातलागी हुन सक्ने सम्भावना रहन्छ। आश मारेका कामहरू बन्न सक्ने दिन पनि सामान्य रूपमा देखिएको छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा धेरै ठुलो लाभ नभए तापनि त्यस क्षेत्रसँग सम्बन्धित बन्द व्यापार आदि तपाईहरुको हो भने सामान्य चाहिँ तपाईहरुले उपलब्धिहरू हासिल गर्न सक्नुहुन्छ। श्रम गर्ने ठाउँमा चाहिँ अलिकति ज्यादा आफूले मेहनत गर्नुपर्ने, दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजका दिनमा पितृधन आदिको उपयोग गर्न सक्ने दिन पनि रहेको छ भने त्यसबाट आफूले फाइदा उठाउन सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले आँटे हाँके ताकेका कामहरू बन्न सक्छ। वैदेशिक क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ अथवा कुनै पनि योजनाहरू बनाउँदै हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। तर आफूले बनाएका योजनाहरू गोप्य राखेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। मिष्ठान्न भोजन आदि प्राप्त हुन सक्ने दिन पनि रहन्छ भने आतिथ्यपूर्ण सत्कार मिल्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। आज दम्पति बीचका समस्याहरूलाई हल गर्न समेत तपाईहरु सक्षम हुन सक्ने दिन रहेको छ। परोपकारको भावना जागृत हुन सक्छ। समाज सेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ अथवा परोपकार गरेर कसैलाई चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका चाहिँ अवश्य पनि गल्ती कमी कमजोरीहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुन्छ। मान प्रतिष्ठा र सम्मान मिल्न सक्छ। गल्ती कमी कमजोरीलाई पनि अरूले औँल्याइदिन सक्छन्। यसको मतलब आजका दिनमा तपाईहरुको कामको प्रशंसा हुन सक्छ, तपाईहरुको चाहिँ व्यवहारको प्रशंसा हुन सक्ने दिन पनि रहेको छ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्ने प्रयास गर्नुहोला। आजका दिनमा तपाईहरुलाई राम्रो हुन्छ र ज्यादा रातो रङको प्रयोग गर्ने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। अशुभतामा केही कमी भएर जान्छ र शुभतामा वृद्धि हुन्छ। यो कारणले गर्दा आफूले गरेको मेहनत खेर जान्छ भन्ने खालको दिन होइन। सहयोगी तपाईहरुको भावना रहनेछ र सहयोगको सहानुभूति तपाईहरुलाई मिल्न सक्ने दिन पनि रहेको छ। आत्तिनु पर्दैन, डराउनु पर्दैन भन्ने खालको दिन रहेको छ। आजका दिनमा प्रेमी प्रेमिका आदिका बीचका समस्याहरूलाई हल गर्ने प्रयास गर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ। हवस् त श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लागे भिडियो सेयर गर्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ म बिदा हुन चाहन्छु। जय श्री राधे।